हेलो फ्रेन्ड्स, नमस्कार। म हुँ रामकुमार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। साथीहरू, च्यानलमा तपाईँहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। आज म तपाईँहरू समक्ष एउटा अनबक्सिङ भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईँहरूले यो भिडियोलाई पनि त्यत्तिकै माया गर्नुहुनेछ जुन पहिला गरिरहनु भएको थियो। र आज म तपाईँहरूलाई एउटा वायरलेस इयरबड्सको बारेमा जानकारी दिँदैछु र त्यसको अनबक्सिङ पहिला गर्छु, त्यसपछि त्यसमा भएका केही फिचरहरू, स्पेसिफिकेसन र त्यसलाई हामीले कुन कुन अवस्थामा कहाँ कहाँ चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूलाई यो भिडियोमा डिटेलिङमा म बताउनेछु। भिडियोको अन्तसम्म रहनुहोला र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर चाहिँ गर्न नभुल्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको अनबक्सिङ भिडियो। साथीहरू, विगतमा मैले तपाईँहरू समक्ष विभिन्न प्रकारका वायरलेस इयरबड्सहरूको चाहिँ अनबक्सिङ गरेर देखाइसकेको छु र पछिल्लो समय मैले दुई तिनवटा टच स्क्रिन भएको डिस्प्ले सहितको इयरबड्सको अनबक्सिङ गरेर देखाएको छु। आज पनि मसँग एउटा टच स्क्रिन भएकै एउटा वायरलेस इयरबड्स छ, जुन चाहिँ JBL कम्पनीको लाइभ बिम 3 यसको नामले चाहिँ चिन्न सक्छौँ। यो लाइभ बिम 3 चाहिँ अहिले आएको हालसालै मात्र यो लन्च भएको प्रोडक्ट हो र यसैको क्लोन भर्जन चाहिँ आज म तपाईँहरू समक्ष यो अनबक्सिङमा देखाउन गइरहेको छु। ओरिजिनल त होइन, यो डुप्लिकेट हो। त्यसैले यसको बारेमा म तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु, किनभने यो JBL को लाइभ बिम 3 जस्तै सेम नै रहेको छ। यसमा पनि टच स्क्रिन पाउनेछौँ र यसमा भएका केही फिचरहरू जुन चाहिँ छ adaptive noise cancelling, perfect calls, त्यसै गरी अन्य कुराहरू पनि छ। यसमा ANC control रहेको छ, इक्वलाइजर, त्यसपछि हाम्रो कस्टमाइज स्क्रिन सेभर, त्यसै गरी विभिन्न यो टच कन्ट्रोलहरू पनि यसमा पाउनेछौँ। ती सबै कुराहरू चाहिँ म तपाईँहरूलाई अगाडि बताउँदै जानेछु। आउनुहोस्, यो अनबक्सिङ सुरु गरौँ। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो हातमा यो इयरबड्स। योभन्दा पहिले चाहिँ तपाईँहरूले यो यस्तो स्क्रिन भएको यो इयरबड्सहरू हेर्नुभयो। यो चाहिँ JBL को ओरिजिनल, यो पनि टच स्क्रिन डिस्प्ले भएकै इयरबड्स हो। योभन्दा बाहेक अर्को एउटा टच स्क्रिन डिस्प्लेमा रहेको एउटा इयरबड्स छ। यो अहिले म यसलाई चाहिँ चार्ज गरिरहेको छु। यो चाहिँ फुल चार्ज छैन। यो पनि मैले तपाईँहरूलाई अनबक्सिङ गरेर देखाइसकेको छु भने अहिलेको लागि चाहिँ यो लाइभ बिम 3 यो हेर्नुहोस् है, राम्रो छ लाइभ बिम 3। यो चाहिँ अहिले फुल प्याकेजिङमा छ। यसलाई म अब अनबक्सिङ गर्दैछु। यसको लागि मलाई एउटा नाइफको आवश्यक पर्छ। नाइफ चाहिँ यहाँ रहेको छ, हेर्नुहोस् है त। र साथीहरू, अब म अनबक्सिङ गर्न गइरहेको छु। यो हेर्नुहोस्, यसलाई चाहिँ प्लास्टिकमा ऱ्याप गरिएको छ। यो प्लास्टिकलाई म पहिला नाइफको सहायताले काट्ने कोसिस गर्नेछु। हेर्नुहोस्, अब चाहिँ यो ऱ्यापबाट बाहिर भएको छ कार्टुन। यो प्याकेजिङमा सबै कुरा चाहिँ देख्न सक्छौँ। यसको डिजाइन, लुक्स, यसको क्वालिटी कस्तो छ भन्ने कुरा यो प्याकेजिङबाट पनि थाहा हुन्छ। यो चाहिँ JBL को ओरिजिनल जस्तै नै देखिन्छ, तर यसमा JBL को लोगो चाहिँ छैन, ब्रान्ड लोगो चाहिँ। यो चाहिँ पर्फेक्ट फिट वाला। मसँग एउटा यस्तै प्रकारको एउटा JBL को ओरिजिनल इयरबड्स छ। त्यो इयरबड्सको बारेमा म तपाईँलाई देखाउन गइरहेको छु। यो हेर्नुहोस्, यो चाहिँ JBL को पहिलाको इयरबड्स हो ओरिजिनल। मैले चाहिँ यसलाई चाहिँ अमाजोनबाट अनलाइन अर्डर गरेको थिएँ। यसैको यो अपडेटेड भर्जन हो, चाहिँ डुप्लिकेटमा छ, यो चाहिँ ओरिजिनल हो है साथीहरू। तपाईँहरू नझुक्किनुहोस्। र यसलाई अब यो कस्तो छ भन्ने कुरा तपाईँहरूले यो डिजाइन हेरेर थाहा पाइसक्नु भएको छ। र यसलाई म अब ओपन गरेर हेर्छु। यो माथिपट्टि साइडमा यसलाई मैले खोलेँ। यहाँ हेर्नुहोस्, यसलाई यसरी ओपन गरिसकेपछि यसलाई यहाँबाट बाहिर तानेर हेर्नुपर्ने हुन्छ। है त, यसरी यो निकालेँ। अब यो बट्टामा केही पनि छैन, यो बाहिरको कभर मात्रै हो। यसलाई मैले यहाँ साइडमा राखिदिएँ। अब हेर्नुहोस्, यो चाहिँ यसको प्याकेजिङभित्र यहाँ चाहिँ मेन प्रोडक्ट, यो चाहिँ डिभाइस हो। किन आइरहेको छैन, यसलाई निकाल्नुपर्ने रहेछ के हो। हेर्नुहोस्, यो चाहिँ एकदम हेभी नै छ, डुप्लिकेट भए पनि हेभी नै माल छ। यसमा एसेसरिजहरू रहेको छ, यो केही पनि छैन है। यसलाई मैले साइडमा राखिदिएँ। अब यहाँ चाहिँ पहिला एसेसरिज हेरौँ। यसको एसेसरिजमा चाहिँ के छ भन्ने कुरा चाहिँ यो बट्टा खोलेर मैले हेरिसकेपछि थाहा हुन्छ। यो एसेसरिजमा को यो बट्टामा चाहिँ एउटा यसको product manual, quick operation setup guide भन्ने छ। यो चाहिँ 3-4 पेजमा छ, सानो पेजमा। यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको बारेमा। एउटा यसलाई चार्ज गर्नको लागि USB type A to USB type C रहेको छ यहाँ एउटा केबल। त्यसै गरी यहाँ चाहिँ बड्सको यो टिप्सहरू रहेको छ।
दुईवटा साइजमा, यो लार्ज साइज, यो स्मल साइज र मिडियम साइज चाहिँ इयरबड्समा नै रहेको हुन्छ सबैको प्रायः जसो, त्यसैले यसमा पनि यसको इयरबड्समा नै हुन सक्छ। म तपाईँलाई देखाउँछु। अब यो चाहिँ यसको डिजाइन हो है, यो यसैको सक्सेसर हो। यसैको सक्सेसर भए पनि यसको केस चाहिँ अझै अलिकति ठुलो छ, किनभने यसमा स्क्रिन छ, यो टच स्क्रिन डिस्प्ले। यसलाई अब चार्ज छ कि छैन त्यो पनि म देखाउँछु। सायद चार्ज छैन जस्तो लाग्यो। यसलाई चार्ज गर्नुपर्ने हुन्छ। र हेर्नुहोस्, पहिला लुक्स नै देखाउँछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दुईवटा बड्स। अब यसलाई म यहाँबाट निकालेर हेर्छु है त। यसरी यसलाई निकालिसकेपछि हेर्नुहोस्, यसको डिजाइन चाहिँ यस्तो छ। ब्याक साइडमा दुईवटा पिन र यो समाउन पनि एकदम हातमा चाहिँ एकदम स्मुथली यो समाउन सकिन्छ। यसलाई चाहिँ कुनै पनि यसमा एज फेज छैन, एकदम स्मुथली टर्न हुन्छ यो। र यसको यहाँ टच सेन्सिटिभ एरियामा चाहिँ कालो देख्न सक्छौँ केही, यो एरिया सेन्सिटिभ एरिया, यसमा चाहिँ हामीले टच गरेर यसलाई कन्ट्रोल गर्न सक्नेछौँ। र यसमा चाहिँ मैले भनिहालेँ, यहाँ चाहिँ मिडियम साइजको यो टिप्स पनि रहेको छ। यसलाई चाहिँ हामीले यसरी कानमा राखेर हेर्छु है त। मैले यसलाई कानमा लगाएँ, यो चाहिँ अब एकदम मेरो कानमा फिट भएको छ। यो जेबेलको बड्स भन्दा पनि यो चाहिँ अझ फिट भएको छ, किन यसमा चाहिँ अलिकति एजहरूले गर्दाखेरि यो टर्न हुन चाहिँ गाह्रो हुन्छ। र पनि यो बड्स पहिलाको भन्दा अलिकति राम्रो नै लाग्यो, किनभने यसको फिनिसिङ र यसको डिजाइनले गर्दा पनि कानमा पनि एकदम फिट भएको छ। यसलाई हामीले वर्कआउटमा नै प्रयोग गर्न सक्नेछौँ। जिम सिम जाँदाखेरि तपाईँहरूले पनि त्यो हल्का स्वेटिङमा केही पनि फरक पर्दैन, त्यसको लागि पनि प्रयोग गर्न सक्नेछौँ। र यसमा टच स्क्रिन भएको हुनाले यहीँबाट हामीले टच कन्ट्रोल गर्न सक्ने भएको हुनाले यहाँबाट त्यो कार्यहरू सबै गर्न सक्नेछौँ। र यसलाई चार्ज गर्नको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ टाइप सी पोर्ट रहेको छ। यो टाइप सी पोर्टबाट यसलाई चार्ज गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ दुईवटा प्वालहरू छ। यो प्वालमा चाहिँ हामीले यसलाई झुन्ड्याउनको लागि चाहिँ हामीले डोरीको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले यहाँ प्रयोग गर्न सक्नेछौँ। स्क्र्याचहरू आउँछ भनेर यो प्लास्टिक लगाएको रहेछ। त्योभन्दा बाहेक यहाँ टच स्क्रिनमा पनि प्लास्टिक लगाएको छ। अहिले चाहिँ म यो फुल चार्ज नभएको हुनाले यसमा चाहिँ डिस्प्ले देखाइरहेको छैन। म अब यसलाई चार्ज गर्छु र त्यसपछि तपाईँहरूलाई यो देखाउनेछु। साथीहरू, अनबक्सिङ त भयो, अब यसको स्पेसिफिकेसनको बारेमा म बताउन गइरहेको छु। यो इयरबड्समा चाहिँ हामीले एडेप्टिभ नोइज क्यान्सलिङ, बाहिरको आवाजहरू चाहिँ कन्ट्रोल गर्न सकिने यस्तो फिचर चाहिँ पाउनेछौँ। त्यसै गरी यसमा अन्य स्पेसिफिकेसनहरूमा चाहिँ यो चाहिँ हामीले कुनै पनि डिभाइसमा प्रयोग गर्न सक्नेछौँ। स्मार्टफोनहरू र ल्यापटपहरूमा पनि यसलाई प्रयोग गर्न सक्नेछौँ। त्यसै गरी यसलाई हामीले यो इयरबड्सको केस, चार्जिङ केसको सहायताले यहाँ रहेको डिस्प्लेमा हामीले टच गरेर यसलाई फुल कन्ट्रोल गर्न सक्नेछौँ भने यसको लागि कुनै पनि हामीले स्मार्टफोनमा चाहिँ टच गरिराख्नु पर्दैन। एकचोटि कनेक्ट भइसकेपछि तपाईँले यसलाई अटोमेटिकली पेयर भएर तपाईँले म्युजिक सुन्न, वर्कआउटमा जान, हरेक ठाउँमा चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको कानबाट पनि खस्दैन। मैले यो युज गरिरहेको छु, यो एकदम पर्फेक्ट रूपमा कानमा चाहिँ यो एयर क्यानरमा चाहिँ फिट भएको छ। र यसलाई हामीले इयरबड्सको सहायताले पनि केही फङ्सनहरू चाहिँ कन्ट्रोल गर्न सक्नेछौँ। यसमा भएको यो स्पेसिफिकेसन चाहिँ यिनै हुन्। र यसको म अब फिचरको बारेमा कुरा गर्छु र यसको ब्याट्री लाइफको बारेमा पनि तपाईँहरूलाई केही जानकारी दिउँ। यो इयरबड्समा 48 आवर्सको चाहिँ हाम्रो ब्याट्री क्यापेसिटी रहेको छ। इयरबड्समा रहेको छ हामीले म्युजिक सुन्नको लागि चाहिँ 12 घन्टाको म्युजिक लिसनिङ टाइम पाउनेछौँ भने चार्जिङ केसबाट यसलाई हामीले चार्ज गरेर 48 आवर्ससम्मको यो म्युजिक लिसनिङ टाइम चाहिँ हामीले पाउनेछौँ भने यो चार्जिङ केसमा चाहिँ 36 आवरको यसलाई चार्ज गर्ने क्यापेसिटी ब्याट्रीको रहेको छ। यो लाइभ बिम 3 भनेर यहाँ नाम दिए पनि तपाईँहरूले यसलाई कनेक्ट गर्ने बेलामा चाहिँ V20 भनेर यसले चाहिँ सो गर्नेछ। यो V20 so भए पनि तपाईँहरूले यसलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ, आफ्नो कुनै पनि नाम दिन सक्नुहुन्छ त्यहाँभित्र गएर, सेटिङमा गएर। र यो चाहिँ हाई रेसको अडियो वायरलेस भनेको छ। तपाईँले म्युजिक सुनिरहँदाखेरि यसको फुल भोल्युममा चाहिँ तपाईँले सुन्न सक्नुहुन्न, किनभने भोल्युम चाहिँ ठुलो रहेको छ। मैले यो इयरबड्सलाई प्रयोग गरेर यो म्युजिक सुनिरहँदाखेरि मैले म्याक्सिमम् 10 भोल्युमसम्म चाहिँ मैले सुन्नलाई सकेँ भने त्योभन्दा माथि गइसकेपछि मेरो एकदमै कानमा चाहिँ धेरै ठुलो आवाज बजेको हुनाले यो चाहिँ सुन्न सकिँदैन। यसको लेभल चाहिँ अझ माथि 15-16 सम्म जान सक्छ। त्यसैले तपाईँहरूले म्युजिक सुन्नुहुन्छ भने पहिला यसलाई साउन्ड चाहिँ कति लेभलमा छ भनेर चेक गर्नु होला। एक्कासी तपाईँको कानमा चाहिँ ठुलो आवाज आउँदाखेरि कानलाई हार्मफुल हुनसक्छ, त्यसैले तपाईँले त्यो चाहिँ पहिला विचार गर्नुहोला। मैले पनि यो लेभल चाहिँ पहिले नै चेक गरेको थिएँ र मैले 5-6 लेभल राखेर चेक गरिरहँदा मैले बढाउँदै जाँदा 10सम्म चाहिँ मैले सुन्न सकेँ भने 10भन्दा माथि चाहिँ धेरै आवाज भएको हुनाले कानलाई असर गर्छ भनेर मैले चाहिँ त्यो गरिनँ र बाहिर निकालेर मैले त्यसको लेभल चाहिँ चेक गर्दाखेरि 15-16 लेभलसम्म चाहिँ यो जान सकिन्छ है। अनि अब यसको अन्य फिचरहरूमा चाहिँ के के छ भन्दाखेरि यो इयरबड्समा नै म तपाईँहरूलाई देखाउँ। यो चाहिँ मैले अहिले चार्ज गरिरहेको छु भने चार्ज गरिरहँदाखेरि चाहिँ यसलाई अपरेट गर्न अलिक अप्ठ्यारो हुँदो रहेछ। ल हेर्नुहोस्, यो चाहिँ अब यहाँ चाहिँ के के पाइन्छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिले वालपेपर कुरा गर्छु। यहाँ वालपेपरको कुरा गर्नुपर्दा सबैभन्दा पहिले म यहाँ यसको स्क्रिन लकको कुरा गर्छु। स्क्रिन लकमा चाहिँ हामीले केही वालपेपरहरू पाउनेछौँ। यसमा भएको 5वटा वालपेपरलाई तपाईँले आफूले कस्टमाइज गर्न सक्नुहुन्छ। मेन चाहिँ तपाईँ डिस्प्ले अन हुँदाखेरि देख्न सकिन्छ र त्यसलाई चाहिँ हामीले अन्य वालपेपरहरू चाहिँ राख्न सक्दैनौँ आफ्नो तर्फबाट। त्यसै गरी यसलाई अन गरिसकेपछि यतापट्टि फाइन्ड my earbuds earphone छ, यो चाहिँ लेफ्ट साइड दुवैमा काम गर्छ। यो चाहिँ मैले ट्राई गरिसकेको छु। यसमा टाइमर पनि पाउनेछौँ।
त्यसै गरी यो म्युजिक सुनेर तपाईँलाई म्युजिक एकदम मन परेको छ त्यो म्युजिक भने चाहिँ तपाईँको त्यो लिस्टमा चाहिँ लाइक गर्न मिल्ने फङ्सन पनि रहेको छ। र यहाँ एउटा क्यामेरा रहेको छ। यो क्यामेरा चाहिँ मैले योभन्दा पहिलाको इयरबड्समा नै कुरा गरेको थिएँ। यो क्यामेराले तपाईँले यदि म्युजिक सुनिरहनु भएको छ, क्यामेरा अन छैन भने तपाईँको कनेक्ट भएको स्मार्टफोनसँग त्यतिखेर चाहिँ तपाईँको भोल्युम अप गर्न सक्छ भने भोल्युमको त्यो लेभल चाहिँ देखाउँछ। त्यसपछि स्क्रिन टच गरेर स्मार्टफोनबाटै लेभल अप गर्नुपर्ने हुन्छ भने क्यामेरा जब तपाईँ अन छ स्मार्टफोनमा भने चाहिँ यहाँ टच गरेपछि तपाईँको स्मार्टफोनले चाहिँ फोटो क्लिक गर्ने छ यहाँ एकचोटि ट्याप गऱ्यो भने। त्यसै गरी क्यामेराभन्दा अर्को रहेको छ फ्ल्यास लाइट। यो फ्ल्यास लाइट पनि यसलाई अन गर्न सकिन्छ। अँध्यारोमा चाहिँ केही उज्यालो देख्न सकिन्छ। म्युजिक सुनिरहँदा तपाईँ इयरबड्सको यो स्मार्ट केसबाट नै तपाईँले यहाँ चाहिँ प्रिभियस सङ र नेक्स्ट सङ तपाईँले गर्न सक्नुहुन्छ, प्ले पज पनि गर्न सक्नुहुन्छ। त्यसै गरी यसको भोल्युम चाहिँ मैले अघि नै भनिहालेँ, यसको भोल्युम चाहिँ 16 लेभलसम्म रहेको छ है। यो भोल्युम 16 लेभलसँग छ। त्यो 16 लेभलसम्म चाहिँ हामीले सुन्न चाहिँ गाह्रै हुन्छ किनकि ठुलो साउन्ड बज्छ। मैले चाहिँ 5-6 नै यसलाई गरेको छु। त्यसै गरी नोइज रेडिएसनमा चाहिँ चारवटा यहाँ आइकनहरू देख्न सक्छौँ। चारवटा आइकन भए पनि काम चाहिँ तिनवटा आइकनले मात्रै काम गर्छ। चौथो आइकन र थर्ड आइकन चाहिँ सेम नै रहेको छ, जसमा चाहिँ के के छ भनेर भन्दाखेरि पहिलो रहेको छ नर्मल मोड, त्यसै गरी रहेको छ एएनसी अन, त्यसै गरी ट्रान्सपरेन्सी र चौथोमा पनि ट्रान्सपरेन्सी नै रहेको छ। यो तेस्रो र चौथो चाहिँ सेम नै छ। अब यसमा चाहिँ अरू के छ भन्नुपर्दा त्यसपछि इक्विलाइजर रहेको छ। इक्विलाइजरमा पाँचवटा सेलेक्सनहरू रहेको छ। पहिलो छ नर्मल, जुन रेगुलर सबै इयरबड्समा म्युजिक सुन्दा कुनै पनि म्युजिकहरू कस्टमाइज नभएको सुनिनेछ। त्यसपछि रक स्टाइल, तेस्रो छ पप स्टाइल, चौथो छ क्लासिक स्टाइल र पाँचौँ ज्याज स्टाइल। यी सबै स्टाइलहरूमा फरक फरक क्वालिटीको म्युजिकहरू सुन्न सकिन्छ। फ्रेन्ड्स, यसबाहेक यसमा थुप्रै अन्य फङ्सनहरू रहेको छ, त्यसलाई म पछि नेक्स्ट पार्टमा सबै कुराहरू बताउनेछु। ओके फ्रेन्ड्स, तपाईँहरूले अहिले यो यसको अनबक्सिङ, यसको फिचरहरू, स्पेसिफिकेसन बारेमा थाहा पाउनुभयो। यो भिडियो कस्तो लाग्यो र यो प्रोडक्ट चाहिँ तपाईँहरूको लागि कस्तो छ, तपाईँहरूले कमेन्टमा आफ्नो ओपिनियनहरू चाहिँ राख्नुहोला। किनकि तपाईँहरूले पनि यो प्रोडक्टको यो अनबक्सिङ भिडियो हेरिसकेपछि, यो यसको बारेमा केही जानकारीहरू पाइसकेपछि पक्कै पनि तपाईँलाई यो प्रोडक्ट चाहिँ मनपर्छ होला। मैले पनि तपाईँहरूको यो जानकारीको लागि नै यो भिडियो बनाइरहेको छु र मसँग यो भएको अनबक्सिङमा चाहिँ मैले चौथो यो इयरबड्सको अनबक्सिङ गर्दैछु, जसमा चाहिँ डिस्प्ले रहेको छ। अब अन्तमा म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ मेरो च्यानलमा यो पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि बेल आइकनलाई बज गरेर आगामी दिनको नोटिफिकेसन प्राप्त गर्नको लागि आफ्नो स्थान चाहिँ सुरक्षित राख्नुहोला र भिडियो मन परेमा लाइक गरेर अन्य साथीहरूलाई नै सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि यस्ता इयरबड्सहरूको बारेमा जानकारी लिएर यी इयरबड्सहरूलाई चाहिँ मार्केटबाट लिन सक्नुहुनेछ। तसर्थ तपाईँहरूलाई म यो अनुरोध गर्दै आजको लागि यो भिडियोबाट म पनि बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Bye bye.